अब यो हामीले हिब्रू 11:30 र 31लाई हेर्दाखेरि तपाईँले यहाँ चाहिँ एकदमै संक्षेपमा पाउनुहुन्छ। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरीहोको पर्खालहरू ढले भनेर। अब यो तपाईँले बुझ्नको लागि चाहिँ पुरानो करारमा जानु पर्यो। यहोशूको पुस्तक 6 अध्याय तपाईँले पुरै हेर्नुभयो भने त्यहाँ चाहिँ यो कसरी काम भयो, कसरी परमेश्वरले काम गर्नुभयो, कसरी उनीहरूको विश्वासले काम गर्यो, कसरी उनीहरू चाहिँ परमेश्वरको आज्ञालाई पालन गरे अनि कसरी उनीहरूले सहरलाई कब्जा गरे भन्ने बारेमा प्रष्टै बुझ्न सक्नुहुन्छ। अब 31 अध्यायलाई, 31 पदलाई हेर्दा चाहिँ तपाईँले यहोशू 2 अध्यायमा जानु पर्यो। त्यहाँ राहाब को हुन्, के गरिन्, कसरी बचाइन्, कसरी लुकाइन् भन्ने कुरालाई तपाईँले थाहा पाउनु सक्नुहुन्छ। नत्र यही 30 र 31 मात्रै पढ्यो भने चाहिँ के हो के हुन्छ, होइन? तपाईँ यहोशूको पुस्तक 2 अध्याय र 6 अध्यायलाई हेर्नुभयो भने, त्यो 1देखि पुरै हेर्नुभयो भने अझ राम्रो कुरा हो। त्यसकारण आज हामीले हेर्ने विषय भनेको चाहिँ तपाईँभित्रको सही विश्वासले तपाईँको शक्तिभन्दा ठुलो काम गर्दछ भन्ने विषयमा, होइन? मैले किन सही भन्यो भने अहिले असही विश्वासहरू पनि आउँदैछ, होइन? झुटो शिक्षाहरू आउँदैछ। त्यसकारण हामीले विश्वास चाहिँ सही गर्नु पर्यो है, बाइबलले जे भन्छ त्यो। त्यसकारण तपाईँको विश्वासले या तपाईँको सही विश्वासले तपाईँको शक्तिभन्दा ठुलो काम गर्दछ। नत्र भने हामीलाई विश्वास चाहिँदैन है। विश्वास चाहिँ हामीले गर्न सक्ने काम मात्रै गर्ने हो भने विश्वासै चाहिँदैन। तर त्योभन्दा महान काम गर्नको निम्ति, त्योभन्दा शक्तिको काम गर्नको निम्ति तपाईँ र मलाई विश्वास चाहिन्छ, होइन? यसकारण यहाँ के भन्छ भने 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरीहोको पर्खालहरू ढले। अब यो चाहिँ वास्तवमा त्यो इजरायलीहरूको शक्तिभन्दा बाहिरको कुरा हो है। अनि अब यो चाहिँ तपाईँले यहोशूको पुस्तक पढ्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। यिनीहरूले अब यर्दन नदी तरेपछिको यो घटना हो, होइन? अनि कति बाइबल विद्वानहरूले यो चाहिँ यरीहोको पर्खाल, यरीहोको सहर चाहिँ एउटा गेटवे भन्छ, होइन? एउटा गेट, अब त्यो कनान देशमा छिर्नको लागि हो। मतलब मैले पाएको वचन पढ्दाखेरि चाहिँ वास्तवमा यो कटेर पनि जान चाहिँ सक्थे इजरायलीहरू। किन? किन भन्दाखेरि यो सहरलाई वरिपरि घुम्नु पर्दा बाटो त रहेछ नि त, होइन? वरिपरि घुम्ने भने बाटो त छ नि त। तर के चाहिँ अप्ठ्यारो परिस्थिति हो भने यो सहर कनान देशको सबैभन्दा बलियो सहर हो, एकदमै पुरानो सहर। अब यसलाई तपाईँले हेर्नुभयो भने लगभग यो चाहिँ यसको टुप्पामा यो 6 फिट जस्तो चाहिँ चौडा पर्खाल, होइन? अनि त्यो 12 फिट जस्तो अग्लो पर्खालको माथि चाहिँ 6 फिट चौडा भनेपछि कत्रो होला, होइन? अनि यसको फेदको जग चाहिँ यो ढुङ्गाको जग थियो, अनि माटोको इँटाहरूले बनाइएको थियो। गर्दाखेरि यसको चाहिँ लगभग अब बाइबल विद्वानहरूले भनेअनुसार 15, होइन, 5-6 फिट मिटर भनेको कति, 15देखि 18 फिटको यसको मुनिको जग, होइन? अनि यो चाहिँ अलिकति स्लोप टाइपको, होइन, तल ठुलो माथि अलिक सानो सानो हुँदै गएको। अनि लगभग यसको 30 फिटको चाहिँ लगभग 25-30 फिटको एउटा टावर थियो, जहाँबाट चाहिँ उनीहरूले शत्रु हेर्ने, त्यो आर्मीहरूको नि हुन्छ नि, होइन, त्यस्तो प्रकारको थियो। त्यसकारण यो एकदमै बलियो थियो। अनि तपाईँले यो 2 अध्याय, यो 6 अध्यायतिर हेर्नुभयो भने यो एकदमै बन्द थियो, होइन? इजरायलीहरू आउँदैछन् भन्ने सुनेर एकदमै त्यो मूल ढोका बन्द लगाएर चाहिँ बन्द गरेर उनीहरू पुरै त्यसरी बसेको थिए। अब यो सहरलाई उनीहरूले कब्जा नगरी यदि इजरायलीहरू अगाडि बढेको भए उनीहरूले अरू यही सहर अरू धेरै जातिहरूसँग लडाइँ गर्नु पर्थ्यो। अनि यो सहरलाई उनीहरूले नजिती अगाडि बढेको भए उनीहरूको अगाडि पनि लडाइँ हुने थियो, पछाडि पनि यरीहोको मानिसहरूले त उनीहरूलाई त्यतिकै छोड्दैनथे। परमेश्वरले तिमीहरूलाई दिनुभएछ लु लैजा त भन्दैनथे।
त्यसकारण उनीहरूको अगाडि पनि लडाइँ, पछाडि पनि लडाइँ, चारैतिर लडाइँ हुँदाखेरि उनीहरू एकदमै हार्ने सम्भावना, शिथिलपना हुन्थ्यो। त्यसकारणले परमेश्वरले उनीहरूलाई पहिले सुरुवात यो यरीहोको सहरदेखि नै लडाइँ लड्नुको निम्ति आज्ञा दिनुभयो। किन भन्दा यो सहर यति बलियो थियो, यति शक्तिशाली थियो, त्यहाँ त्यो सहरलाई जितेपछि अरू राज्यहरू त्यत्तिकै पनि काम नथाले, होइन? एक त यो सहरलाई पनि तपाईँले त्यहाँ 2 अध्यायतिर राहाबको व्याख्या हेर्नुभयो भने हामी एकदम डरले आकुल व्याकुल भएका छौँ भन्ने कुरा गर्दछन्, होइन? त्यस कारणले यो चाहिँ पृष्ठभूमिको रूपमा तपाईँलाई मैले बताएको, किन यो सहरलाई उनीहरूले जित्नु पर्थ्यो भन्दा यहाँ रणनीतिक कुराहरू पनि थियो। त्यस कारणले अब यो विश्वासले वास्तवमा यहाँ यो खण्डलाई हेर्दाखेरि विश्वासले पर्खालहरू भत्किएको कुरा हामी पाउन सक्दछौँ है। त्यस कारणले 2 कोरिन्थी 5:7 हामीले हेऱ्यौँ भने हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनेर पावलले भन्दछन्। वास्तवमा विश्वास चाहिँ यस्तो कुरा हो जसले तपाईँ र मैले यो आँखाले देख्दैनौँ तर विश्वासले देख्छ। हामीले हिब्रू अस्ति नै हेऱ्यौँ होइन, 3:11-3तिर त्यहाँ परमेश्वरले पनि के गर्नुभयो? अदृश्य कुराबाट दृश्य कुरा बनाउनु भयो। त्यसकारण केही नभएर चाहिँ केही भएको होइन है, तर हामीले चाहिँ नदेखेको होइन, अदृश्य कुरा हामीले नदेखेको, तर त्यहाँ केही कुरा थियो हो। अदृश्य कुराबाट दृश्य कुरा परमेश्वरले बनाउनु भयो। त्यसकारण विश्वासले चाहिँ त्यो कुराहरूलाई देख्दछ। यहाँ पनि परमेश्वरले त्यसकारण उनीहरूलाई त्यो विश्वासमा उभिन लगाउनु भयो कि त्यो विश्वासले चाहिँ त्यो पर्खाललाई लडाओस्, त्यो विश्वासले पर्खाललाई भत्काओस्, त्यो विश्वासले पर्खाललाई, त्यो बाधालाई भत्काओस् भनेर परमेश्वरले यहाँ उनीहरूलाई विश्वासद्वारा हिँड्न लगाउनु भयो होइन। परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभयो कि छैटौँ दिनसम्म उनीहरू एकदमै शान्त भएर यहोशूको अगुवाईमा होइन हिँड्नु पर्दथ्यो। अब यो सहरलाई किन यसरी उनीहरूले जित्नै पर्दथ्यो भन्दाखेरि वास्तवमा यसलाई आत्मिक रूपमा हामीले हेर्दाखेरि चाहिँ यो एउटा हाम्रो आत्मिक जीवनको बाधाको रूपमा हामी लिन सक्दछौँ। यो सहरलाई एउटा आत्मिक रूपमा लिँदाखेरि चाहिँ वास्तवमा यो एउटा उनीहरूको प्रतिज्ञाको देशमा जानको निम्ति बाधा थियो होइन। अनि सायदै उनीहरूले यो देश, यो सहरलाई छोडिदिउँ न त, भइगयो, अब हामी किन उ गर्ने, यति कडा छ होइन, यसको पर्खाल यस्तो छ, ठुलो छ भनेको भए सायदै उनीहरूले प्रतिज्ञाको देशलाई पाउँथे कि पाउँदैनथे। त्यसकारण उनीहरूले विश्वासद्वारा यो पर्खाललाई भत्काउन परमेश्वरले लगाउनु भयो। प्रियहरू, यसको अर्थ चाहिँ एउटा यसले शङ्का देखाउँछ। यो यरीहोको पर्खाल, यो यरीहोको सहरको पर्खालले एउटा आत्मिक रूपमा हामीले हेर्नु भने शङ्का होइन, अर्को चाहिँ निरुत्साह र अर्को चाहिँ परीक्षा। यसले तीन चारवटा कुराहरूको सङ्केत गर्दछ, जुन चाहिँ उनीहरूले कनान देशलाई अनुभव गर्नदेखि वञ्चित गर्न खोजेको थियो। त्यसकारण परमेश्वरले उनीहरूलाई, तपाईँले अहिले हामी पढ्दैनौँ तर यहोशू 6 अध्यायलाई पाठ गर्नुहोला होइन। त्यसकारण उनीहरूलाई परमेश्वरले चुपचापसँगले होइन त्यो पुजारीलाई पछ्याउनु, अगुवालाई पछ्याउनु, तुरही बजाउने मानिसहरूलाई पछ्याउनु भनेर चुपचापसँगले पछ्याउनलाई परमेश्वरले आज्ञा दिनुभएको कुरा हामी पाउन सक्दछौँ। बोलेको भए बर्बाद हुन्थ्यो होइन। उता यरीहोको मानिसहरू चाहिँ माथि बसेर हेर्दैछ होइन, यिनीहरू कस्तो खालको मूर्ख हो होइन, के यसो दैलोमा हाने पनि त एउटा आक्रमण गर्दो रहेछन् भन्नु नि होइन। लडाइँ गर्नु आएको रे, जित्दै आएको रे, एक दिनमा एकचोटि घुमे गए, उनीहरूलाई के लाग्यो? हारे, सकेनन्। अब यिनीहरूले घुम्दैखेरि यिनीहरू थकित र बिजोग भयो भन्दैछन्। दोस्रो दिन पनि आयो, होइन के भन्दैछन्, यसो पर्खाल खुन्दैछन् कि भन्यो, त्यो पनि छैन, होइन। दोस्रो दिन पनि यिनीहरू अब चाहिँ अझै थकित हुँदैछन् है। तर परमेश्वरले उनीहरूलाई त्यो प्रकारले आज्ञा दिनुभएको थियो कि छैटौँ दिनसम्म उनीहरू चुपचाप तरिकाले त्यो पर्खाललाई घुम्नु। त्यसकारण कतिचोटि नि प्रियहरू, हामी जब विश्वासको काम गर्छौँ भने, होइन, विश्वासलाई तपाईँ लिँदै हुनुहुन्छ भने त्यसले धैर्यता र पर्खिने कुराहरूको तपाईँ र मलाई पाठ सिकाउँदछ। किन प्रभु अब छैटौँ दिनसम्म किन पर्खिराख्नु त? आजै भए हुँदैन थियो, ग्राम ग्रुम ढालेर होइन बढिहालौँ न। कतिचोटि प्रियहरू हामीलाई पनि म्याच्योर होइन, विश्वासमा, आत्मामा, सेवकाईमा एकदमै आजको भोलि नै म्याच्योर भइहाल्नु मनपर्छ। ल न, होइन, भइदिएको, ट्रेनिङ सकिएको, ल न। तर तपाईँ र मैले पर्खिनुपर्ने पनि कुरा हुन्छ, तपाईँ र मैले धैर्यता गर्नुपर्ने कुरा हुन्छ, होइन। यहाँ छैटौँ दिनसम्म उनीहरूलाई परमेश्वरले पर्खिन लगाउनु भयो। किन? किन भन्दा वास्तवमा उनीहरू जब त्यो पर्खाललाई घुम्थे, उनीहरू परमेश्वरमा प्रार्थना गर्दै, परमेश्वरमा आराधना गर्दै, परमेश्वरको उपस्थितिलाई लिएर उनीहरू जाँदै थिए, होइन। त्यही भन्छ होइन 6:4 यो यहोशू 6:4 त्यही छ नि, परमेश्वरको सन्दुकलाई लिएर पुजारीहरू होइन, तुरही फुक्नेहरू थिए। अब त्यतिखेर सन्दुक बोक्नु भनेको के हो? परमेश्वरको उपस्थितिलाई लिएर जानु हो। त्यसकारण प्रियहरू, विश्वासमा तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो आराधनाले चाहिँ शत्रुको जगहरू कमजोर बनाउँदै जान्छ। आमेन। शत्रुको पर्खालहरूलाई, शत्रुको जगहरूलाई, शत्रुका कुराहरूलाई, शत्रुका युक्तिहरूलाई कमजोर बनाउँदै जान्छ। उनीहरू त्यत्तिकै घुमेको होइन, उनीहरूको प्रार्थना, उनीहरूको आराधनाले त्यो जगलाई कमजोर बनाउँदै थियो, त्यो जगलाई कमजोर बनाउँदै थियो। यद्यपि त्यो हल्लिएको थिएन, तर आत्मिक रूपमा परमेश्वरले त्यो भौतिक पर्खाललाई पनि उहाँको शक्तिद्वारा कमजोर बनाउँदै हुनुहुन्थ्यो। त्यसकारण तपाईँ र मैले विश्वासमा रहेर प्रार्थना, आराधना एकदमै गर्नु नै पर्दछ, जुन कुराले शत्रुको पर्खाललाई पनि कमजोर तुल्याएको कुरा हामी यहाँ पाउन सक्दछौँ, होइन। अब त्यस पछाडि तपाईँ र हामीले यहाँ हेऱ्यौँ भने के भन्छ, 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरीहोको पर्खाल ढलेको कुरा हामी पाउन सक्दछौँ। अब यो कति बाइबल विद्वानहरूले यो चाहिँ लगभग उनीहरूले पर्खाल घुम्दाखेरि 1 किलोमिटर परबाट घुमे अरे, होइन, लगभग यहाँदेखि कति कलङ्की झन्डै होइन मकालु चोकतिर, किनभने त्यो पर्खाल भव्य थियो अनि परमेश्वरलाई थाहा थियो त्यो पर्खाल लड्छ, होइन। अब त्यही विश्वासमा इजरायलीहरू चाहिँ हिँडिरहेछ, होइन, सशस्त्र योद्धाहरू हिँडिरहेछ, घुमिरहेछ, आज घुम्यो फेरि आयो थाक्यो। यहोशूलाई भन्नु चाहिँ सकेनन् झन्, के हो तपाईँ अब ठिस हुनुभयो, घुम्दाखेरि पर्खाल लड्छ, होइन। परबाट अब ठुल्ठुलो ढुङ्गाले हान्दा लु एउटा अडेस हुन्छ नि, होइन, ढुङ्गाले हान्दा त्यसले ठेल्छ, त्यत्तिकै घुमेको छ झन्न भनेन। त्यसकारण परमेश्वरले उनीहरूलाई बोल्नु नदिएको, होइन। अनि प्रिय विश्वासीहरू, हामी अगुवा पनि धेरैजना चाहिँ बोलीलाई हामी कन्ट्रोल गर्दैनौँ। म पनि अनि कतिचोटि आफैलाई धेरै बोली पठाउने जस्तो लाग्छ, होइन। त्यसकारण कतिचोटि किनभने तपाईँ र मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। कुराकानी गर्दा वाहियात कुराहरू, होइन, मात्तेका कुराहरू, धेरै दिल्लगीका कुराहरू मलाई पनि कतिचोटि आइहाल्छ कि पछि चाहिँ किन बोलेँ भन्ने हुन्छ। कन्ट्रोल गर्नुपर्ने रहेछ। जति धेरै बोल्यो, बाइबलले भन्छ धेरै बोल्नेको पाप गर्ने सम्भावना बढी हुन्छ, होइन? धेरै बोल्नेले धेरै नै पाप गर्छ है। त्यस कारणले हामी बोल्ने कुरामा पनि होसियार हुनुपर्ने रहेछ। त्यसकारण यहाँ परमेश्वरले बोल्नु दिनु भएन। दुईजनालाई बोल्नु दिएको भए के हुन्थ्यो? ओ किन हामी घुम्दैछौँ भन्थ्यो एउटाले, होइन? अर्कोले अगाडिकोलाई साँच्चै किन घुमेको हामी? अनि त्यो जमातै हुन्थ्यो, किन हामी घुम्दैछौँ भनेर। त्यत्रो सशस्त्र योद्धाहरूले अनि यहोशूलाई किन हामी घुमेको भन्दा यहोशू पनि रणभुल्ल हुन्थ्यो, किन घुम्यौ घुम्यो, होइन? त्यसकारण नि कतिचोटि तपाईँ र मैले जब कुराकानी गर्न थाल्छौँ नि, त्यो नकारात्मक कुराले कतिचोटि हाम्रो विश्वासलाई पनि प्रभाव पार्छ। हो, चोरीको कुरा, भूतको कुरा मात्रै, तर्साउनेको कुरा, क्यान्सरको कुरा, डरलाग्दो कुरा मात्रै गर्नु त भरे प्रार्थना भए पनि त्यही आउँछ, होइन? विश्वास गर्नु खोज्यो हुँदैन, आमै भूत झन् डरलाग्दो भन्ने आउँछ। त्यसकारण हामी हरेक पक्षबाट सकारात्मक हुनुपर्छ। यहाँ परमेश्वरले त्यसकारण उनीहरूलाई तिमीहरू चुप लागेर पहिलो दिनमा एकचोटि घुम्नु, दोस्रो दिनमा एकचोटि घुम्नु, तेस्रो दिनमा एकचोटि घुम्नु, चौथो दिनमा एकचोटि घुम्नु, पाँचौँ छैटौँ दिनसम्म पनि एकचोटि घुम्नु, तर सातौँ दिन कतिचोटि घुम्नु? सातचोटि घुम्नु भनेर आज्ञा दिनुभयो। यहाँ परमेश्वरले त्यसकारण उनीहरूको एउटा फेथफुलनेस, होइन, एउटा ओबिडियन्स, एउटा उनीहरूको विश्वासयोग्यता, उनीहरूको आज्ञाकारिता पनि परमेश्वरले हेर्नुभएको कुरा हामी पाउन सक्दछौँ। अब यो पर्खाल चाहिँ एउटा यो जर्मन पुरातात्विक विभागको एउटा यो क्याथरिन केन्यानले चाहिँ यो पत्ता लगाएको, होइन, यो पर्खाल चाहिँ बाहिरी लड्यो भनेर। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने आहाबको घर चाहिँ कहाँ थियो? ए राहाबको घर चाहिँ पर्खालसँगै टाँसिएको थियो, होइन? अनि यदि पर्खालभित्र चाहिँ लडेको भए के हुन्थ्यो? राहाब पनि सिल्टिन्थे, त्यसको साथसाथै घरहरू पुरिन्थ्यो, उनीहरूलाई यस्तो गाह्रो हुन्थ्यो। तर पर्खाल बाहिरी लड्यो अनि त्यसकारण उनीहरू सिधै अगाडि बढे भन्दछ, होइन? त्यसकारण यो चाहिँ क्याथरिन केन्यानले यसरी त्यो पर्खाल बाहिरी लड्यो भनेर पत्ता लगाएको या उनले रिसर्च गरेको कुरा हो। अब यो पर्खाल लड्नुको मतलब चाहिँ परमेश्वरको शक्ति, कृपा र विश्वासयोग्यताको प्रदर्शन भनेर कति बाइबल विद्वानहरूले भन्दछन्। पर्खाल लड्नुको मतलब चाहिँ परमेश्वरले, उनीहरूले केही पनि गरेको छैन, उनीहरूले के मात्रै गरे? परमेश्वरमा विश्वास गरे, परमेश्वरमा आज्ञा पालन गरे। सातौँ दिनमा उनीहरूले के गरे? परमेश्वरको आराधना यति जोडले कराए, यति चर्को आवाजले कराए। त्यसकारण दाजुभाइहरू, दिदीबहिनीहरू, परमेश्वरको आराधना गर्दा चुप्पै लाग्ने होइन, होइन? म त अलिक गम्भीर टाइपको मानिस हो, मलाई त्यति खुल्न आउँदैन भनेर होइन क्या। तपाईँ कसको आराधना गर्दै हुनुहुन्छ? यहाँ तपाईँ नाचेर पनि होइन, कोटसोट फुकालेर नाच्नुहोस्, दाउद जस्तै नाङ्गै चाहिँ होइन, होइन? फेरि दाउद नाङ्गै भनेर नाङ्गे झार भएको होइन है, त्यो हामीले अर्थ बुझ्नुपर्छ। तर एउटा राजा राजसी पोसाक फुकाल्नु चाहिँ के हो? उसको लागि नाङ्गोपन हो। ऊ त्यो हाफपेन्ट उमा सेन्डोमा आएको चाहिँ होइन, फेरि पुरा त सेन्डो खोलेर पनि नाङ्गै भनेको होइन। तर एउटा राजा उसले राजसी पोसाक फुकाल्नु चाहिँ उसको लागि के हो? नाङ्गिनु जस्तै हो। त्यस कारणले तपाईँ त्यसरी परमेश्वरको आराधना गर्नुहोस्। धेरैचोटि हामी खुल्दैनौँ, होइन? ल आराधना गरेर उठौँ, श्रीमानो गएको हो कि अहिले श्रीमानलाई के सयौँ थुङ्गा होइन, सयौँ थुङ्गा गएको हो कि चल्नै हुँदैन भनेर।
परमेश्वरको आराधना गर्नु भनेको चाहिँ तपाईँ उत्तेजित हुनु, तपाईँ उत्साहित हुनु, तपाईँ हर्षोल्लास हुनु, तपाईँको भित्री हृदयले नि तपाईँलाई परमेश्वरको नजिकतामा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रशंसा गर्नलाई हो, होइन? यस कारणले तपाईँ हल्लिँदा, तपाईँले गाउँदा, तपाईँले कराउँदा, तपाईँ नाच्दा यहाँ कसैले गिल्ला गर्दैन, कसैले गिल्ला गर्दैन, होइन? त्यसकारण तपाईँ परमेश्वरको उपस्थितिमा जाँदाखेरि एकदमै प्रफुल्लित हुनुहोस्, किनकि परमेश्वरले तपाईँको आराधनामा काम गर्नुहुन्छ। यहाँ जब इजरायलीहरूले परमेश्वरको आराधना गरे, होइन, यहाँ यहोशूको खण्डमा हामीले हेऱ्यौँ भने हामी पाउन सक्दछौँ, जब उनीहरू परमेश्वरले भन्नुभएको सातौँ दिनमा उनीहरू कराए, तुरै फुके, पुजारीहरू कराए, यहोशू करायो, सबै मानिसहरू कराए, होइन? अब यो त्यसकारण 6 अध्याय तपाईँले पढ्नुहोला, हो। यहाँ के भन्छ? सातौँ दिन बिहान 15 झिसमिसेमै तिनीहरू उठेर त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीहरूले तुरै फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। अब त्यत्रो छैटौँ दिनसम्मको चुप बन्द भएको आवाज अब उनीहरूले खोल्दैछन्। कति चर्को, कति उच्च स्वरमा उनीहरू करायो होला। त्यस पछाडि त्यो सहरको पर्खाल भत्किएको छ, होइन? भत्किएको छ। अनि यो चाहिँ लगभग लगभग जासुसीहरू गएको 19 दिनपछि भएको छ। तपाईँले यहोशू 1:11 त्यहाँ यहोशूले के भनेको छ? अब 3 दिनपछि भनेको छ। सायद उनीहरू सित्तिमदेखि त्यो यरीहोको पर्खालसम्म पुग्नु, यरीहोको सहरसम्म पुग्नु 3 दिन थियो, होइन? जासुसहरू 3 दिन त त्यहाँ पुग्न लाग्यो। त्यस पछाडि 2:16 हेर्नुभयो भने 3 दिन चाहिँ उनीहरू लुकेको छ। राहाबको घरदेखि झरेर ती यरीहोको मानिसहरूले जसले खेद्दै थिए, होइन, जासुसहरू यहाँबाट गयो भनेर उनीहरूदेखि 3 दिन लुकेको छन्। अब 3 दिन त पुग्नै लाग्यो, फेरि 3 दिन फर्किन लाग्यो, अनि 7 दिन उनीहरूले परमेश्वरको आराधना गर्दै त्यो सहरलाई घुमे। त्यसकारण लगभग लगभग 18-20 दिनको बादमा उनीहरूले त्यो सहरलाई कब्जा गरेको हामी पाउन सक्दछौँ। त्यसकारण प्रियहरू, तपाईँको विश्वासले तपाईँको शक्ति, तपाईँको सामर्थ्य भन्दा पनि माथिको कार्य गर्दछ। तपाईँ एउटा मानिस, हामी मानिस हो, तर हामीभित्र भएको विश्वासले तपाईँ र मैले गर्ने भन्दा महान काम गर्दछ। यो इजरायलीहरूलाई पनि परमेश्वरले त्यत्तिकै यो पर्खाल घुम्नको निम्ति, पर्खाल वरिपरि घुम्नको निम्ति लगाउनु भएको होइन। त्यहाँ जब उनीहरू आज्ञाकारितामा विश्वासद्वारा घुम्दै थिए, परमेश्वरले काम गर्नुभयो। त्यसकारण प्रियहरू, के तपाईँको जीवनमा आज त्यस्तै प्रकारको कुनै पर्खाल छ? तपाईँको आत्मामा वृद्धि हुन नदिने कुनै पर्खाल छ? तपाईँको प्राणमा त्यस्तै प्रकारको कुनै बन्द गर्ने पर्खाल छ? तपाईँको शरीरमा त्यस्तै प्रकारको कुनै पर्खाल छ? तपाईँको भौतिक जीवनमा त्यस्तो प्रकारको कुनै पर्खाल छ? विश्वासमा हामी स्थिर रहौँ, विश्वासमा खडा हौँ। परमेश्वरले ती सबै कुरामाथि तपाईँलाई विजय बनाउनुहुन्छ। किनकि यहाँ हामीले हेऱ्यौँ, उनीहरूले पनि विश्वास गरे, त्यस पछाडि परमेश्वरले दिनुभएको आज्ञालाई पालन गरे, होइन? अनि मर्कुस 11:24 त्यही भन्छ कि तिमीले विश्वासद्वारा जे पनि प्रार्थना गर्छौ सो पाएका छौ भन्ने विश्वास गर र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रियहरू, हामी विश्वासद्वारा खडा भएर विश्वासमा उभिएर हामीले पाएका छौँ भन्ने घोषणा गर्दै इजरायलीहरूको निम्ति उनीहरूले वास्तवमा त्यही कुरा घोषणा गरेका थिए, हामीले यो सहरलाई जित्यौँ, हामीले पायौँ। किनकि उनीहरूले हार्ने मनस्थितिमा त्यो सहरलाई घुम्दै घुम्दैन थिए, होइन? तर उनीहरूलाई परमेश्वरले इन्स्ट्रक्सन, आज्ञा दिनुभएको कुरा चाहिँ तिमीहरूले घुम, किनकि परमेश्वरले अगाडिबाटै त्यो सहरलाई उनीहरूको हातमा दिनुभएको थियो। त्यस पछाडि उनीहरूले वास्तवमा त्यो सहरमा लुटपाट गर्न मात्रै पर्यो। त्यसकारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँको कुनै पनि आत्माको, प्राणको, शरीरको, भौतिक कुराको बाधा हट्छ नि, अब तपाईँको काम चाहिँ प्लन्डर गर्ने मात्रै हो, अब लिने मात्रै हो, किनकि पर्खाल भत्किएको छ। अब तपाईँलाई अगाडि बढ्नको निम्ति बाटोहरू खोलिएको छ। यसकारण प्रियहरू, हामीले कतिचोटि यो हाम्रो बाधाको कुरालाई, पर्खालको कुरालाई पहिचान गर्नुपर्छ। तपाईँलाई विश्वासमा बढ्न नदिने, तपाईँलाई प्रभुमा बढ्न नदिने, तपाईँलाई वचनमा बढ्न नदिने वास्तवमा त्यो पर्खाल चाहिँ के हो त? पहिचान गर्नुभएको छ? धेरैको प्रार्थनाको विषय चाहिँ म आत्मिक रूपमा बढ्न पाऊँ, एकदमै राम्रो, तर बढ्न नदिने कुरा चाहिँ के हो त तपाईँलाई? होइन, त्यो त हामीले विश्वास गरेको अर्को वर्षदेखि नै प्रार्थना गर्दैछौँ त, अन्त मलाई प्रभुमा बढ्न, तर के हो त पर्खाल चाहिँ के हो? पर्खाल चाहिँ के हो? तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने कि, नभ्याउने कि, सङ्गति जान मन नलाग्ने कि, तपाईँलाई विश्वासमा, परमेश्वरमा, परमेश्वरको वचनमा बढ्न नदिने पर्खाल के हो? यो इजरायलीहरूलाई बढ्न नदिने पर्खाल यरीहोको पर्खाल थियो। तर जब उनीहरूले त्यो पर्खाललाई विश्वासद्वारा ढाले, त्यस पछाडि उनीहरूलाई अरू सहरहरू कब्जा गर्न सहज भयो। यद्यपि कतिचोटि पापको कारणले गर्दाखेरि उनीहरू फेल भए, तर होइन भने उनीहरूले सहज रूपमा 9.5 कुलले त्यो देशलाई अधिकार गरे। त्यसकारण प्रियहरू, तपाईँ र मलाई बढ्न नदिने कुरा के हो? तपाईँलाई ट्रेनिङमा बढ्न नदिने कुरा के हो? तपाईँलाई प्रार्थनामा बढ्न नदिने कुरा के हो? तपाईँलाई सङ्गतिमा बढ्न नदिने कुरा के हो? पहिचान गरेर हामीले त्यसलाई आत्मिक अनुशासनमा ल्याउनै पर्छ। अनुशासित भइएन भने चाहिँ हुँदैन प्रियहरू। यहाँ त्यसकारण परमेश्वरले उनीहरूलाई अनुशासनको कुरा पनि बताउनु भयो, तिमीहरू चुपचाप लागेर घुम। यो एउटा आत्मिक अनुशासन हो। त्यसकारण तपाईँ र मैले आत्मिक अनुशासनमा रहेनौँ भने हामीले त्यो पर्खाललाई ढलाउन सक्दैनौँ। तपाईँको निम्ति त्यस्तो कुनै पर्खाल छ कि? प्रियहरू, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। त्यो पर्खाललाई ढलाएर अगाडि बढ्नुहोस्, किनभने परमेश्वरले कहिले पनि हामीलाई रोक्नुहुन्न है। रोकावट चाहिँ परमेश्वरबाट आएको होइन। म प्रार्थना गर्नु मन लाग्दैन, परमेश्वरको इच्छा यस्तो हो कि, कसले भन्नु? बच्चा नै पढ्नु मन लाग्दैन, निन्द्रा मात्रै लाग्छ, परमेश्वरको इच्छा हो कि, कसले भन्नु? कहाँ लेखेको छ बाइबलमा? वचन पढ्नु अल्छी लाग्दा परमेश्वरको इच्छा है भनेको छ? हामी उल्टो उल्टो कुरा गर्ने होइन, त्यो चाहिँ विपरीत कुराबाट आउँछ। तपाईँलाई बढ्नु नदिने कुरा चाहिँ त्यो हो। तपाईँको जीवनमा बाधा चाहिँ त्यो हो। यस कारणले परमेश्वरको इच्छा चाहिँ तिमी बढ, तिमी अझै बढ, विश्वासमा हुर्क्यौ, होइन, अगाडि बढ, शैतानका पर्खालहरूलाई कब्जा गर, त्यो पर्खालहरूलाई लड, बाधाहरूलाई लड, आउने चुनौतीहरूको अगाडि भिड। परमेश्वरको वचनले चाहिँ यसरी उत्साह दिन्छ। तर प्रार्थना नगर, सङ्गतिमा नजाँदा पनि हुन्छ, निन्द्रा लाग्यो सुतिहाल, भोलि ढिलो उठ, 8 बजीसम्म सुत्दा पनि हुन्छ, 2 मिनटको प्रार्थनाले त्यस पछाडि हुन्छ, काममा जा।
भन्ने चाहिँ परमेश्वर होइन नि, होइन? तर परमेश्वरले उहाँसँग समय बिताएको चाहनुहुन्छ। अहिले धेरै बुवा आमाको कम्प्लेन, छोराछोरी हामीसँग कुराकानी गर्दैन। किन? बाबुआमा पनि गर्दैन। यो भए भइगयो सबैलाई, होइन? त्यसकारण सोसाइटी, समाज चाहिँ एक्लो एक्लोपन हुँदैछ, होइन? तर कोही व्यक्ति हुनुहुन्छ छोराछोरीले मसँग कुरै नगरोस् भन्ने? हजुर, कोही हुनुहुन्छ कि कुराकानी गरोस्, मैले बोलाउँदा आओस्, सँगै रहोस्, होइन? कति छोराछोरी त अहिले अलि बढेपछि ए सँगै हिँडौँ न भन्दा, ए तपाईँ नहिँड्ने, कहाँ मेरो साथीहरू स्मार्ट छ, ए यस्तो बुढोसँग हिँडेको, बुढीसँग हिँडेको, को आमा, आ तिम्रो आमा यस्तो बुढी भन्छ भनेर त अलि नहिँड्ने भन्छ होला, होइन? तर बाबाआमालाई त्यस्तो लाग्छ? हँ? मेरो छोराछोरी मसँग नहिँडोस् भन्ने लाग्छ? हो, परमेश्वरले पनि के चाहनुहुन्छ? परमेश्वरले पनि मेरो छोराछोरी मसँग आओस्, समय बिताओस्, उसको कुराहरू भनोस् लाग्छ। तर हामी एकै मिनटमा हाम्रो सबै कुरा भन्ने कोसिस गर्छौँ, हुन्छ? हुँदैन। प्रभु यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, यति लामो लिस्ट हुँदैन। बिस्तारै बिस्तारै परमेश्वरमा प्रार्थना गर्दै बढ्नुहोस्। त्यसकारण विश्वासले यहाँ पर्खाल भत्काएको कुरा, होइन? त्यस पछाडि विश्वासले जे तपाईँको होइन तपाईँलाई दिन्छ। किनभने यरीहो सहरको भित्रको कुराहरू चाहिँ इजरायलीको थिएन, तर पर्खाल लडिसकेपछि त्यो कुरा उनीहरूको भयो। त्यहाँको सबै मानिसहरूलाई उनीहरूले प्रहार गरे, सखाप पारे। त्यस पछाडि त्यहाँको धनमाल, त्यहाँको सुनचाँदी सबै कुरा जे परमेश्वरले आज्ञा गर्नुभएको थियो उनीहरूको भयो। प्रियहरू, तपाईँले जब तपाईँमा भएको बाधा, तपाईँमा भएको पर्खाल भत्काउनुहुन्छ नि, त्यस पछाडि तपाईँले नदेखेका कुराहरू जो तपाईँको अगाडि छ, होइन, तपाईँको हुनेछ। त्यसकारण पर्खालहरू भत्काएर अगाडि बढ्नुहोस्, किनकि पर्खाल चाहिँ तपाईँ र ममा निरुत्साह, शङ्का, परीक्षाको कुराहरू हो प्रियहरू। अर्को कुरा हामीले यहाँ हेर्ने भनेको 31 पदलाई पनि पढिदिनुहोस् त, 11:31 हिब्रू।
जासुसहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भएनन्।
ल हामी भन्नेछौँ। अब यो राहाब, अब उसको हामीले व्याख्यै गर्नु पर्दैन। अन्तिममा राहाब के अरे?
आज्ञाकारी राहाब वेश्या।
होइन, वेश्या। यो मनपर्ने शब्द होइन नि, होइन? हो त? अब त्यतिखेरको कल्चर थियो, अहिले पनि अब त्यसको संरचना फरक होला, होइन? संरचना फरक छ, अलिकति शब्द भाषिक फरक छ, तर धेरै काठमाडौँतिर अरू सहरतिर यो प्रकारको अभ्यासहरू चाहिँ छ है। तपाईँ बेलुका बेलुका हिँड्दाखेरि होसियार हुनुहोस्, होइन? अब कहिलेकाहीँ त्यस्तो वातावरण त्यो बेलुकातिर हिँड्दाखेरि अब हामी जाँदैनौँ, तर पनि तिनीहरूले कतिचोटि उ गर्छ। फेरि यो अहिलेको समयमा महिलाहरू मात्रै होइन, पुरुषहरू पनि त्यस्तो हुन्छ जो चाहिँ अनैतिक काममा सहभागी हुने हो, है। यसकारणले अब हामी होसियार हुनुपर्छ, होइन? किन म हाँसेको भने नि, एकचोटि मलाई पनि त्यस्तै भइरहेछ। मिसेस र म एक ठाउँ गएको, अनि उनी चाहिँ खै कहाँ हामी जाँदाखेरि त्यो सामान किन्नलाई अलिकति पसलतिर गएको थियौँ। म चाहिँ त्यतिखेर स्कुटी थियो, स्कुटीमा बसिरहेको थिएँ। अनि त्यस्तो प्रकारको अनैतिक मान्छेहरू आएर अलिकति उ गरे क्या। त्यस कारण मैले ए छिटाउ छिटाउ भनेर अनि हामी ढाप दिइहाल्यौँ, होइन?
छिटो आऊ, अनि भरे बाटोमा हामी कुराकानी गर्दै गयौँ। त्यसकारण बच्ने कुरामा कतिचोटि हामी बच्नुपर्छ है, के ल भन्ने होइन, होइन? अब यो यहाँ पदबाटै हामीलाई थाहा भयो उनी वास्तवमा के हुन्, अलि नराम्रो काम गर्ने, समाजको दृष्टिकोणमा नराम्रो काम गर्ने, उनी क्यानानाइट होइन, अब यो प्रोस्टिच्युट इङ्ग्लिसमा भन्छ, वेश्या वृद्धि गर्ने। तर त्यस पछाडि उनी यो बाइबलको एउटा हिरोइन भए, होइन? उनी वास्तवमा पापी हो, होइन, मूर्तिपूजक हो, एकदमै त्यो बिग्रिएको संस्कारमा बस्ने मानिस हो। तर पनि जब उनले परमेश्वरमा विश्वास गरे, प्रभुको कृपामा, प्रभुको अनुग्रहमा उनी बाँचेको कुरा हामी पाउन सक्दछौँ। अब उनले के गरे भन्दाखेरि, त्यसकारण कतिचोटि हाम्रो विश्वास र काम चाहिँ सँगै जानुपर्छ, होइन? याकुबको पुस्तकले नै त्यही भन्छ। अनि तपाईँ र हामी अब्राहमको जीवनमा पनि देख्दछौँ, हो, उनले के गरे, विश्वास गरे। होइन, म त परमेश्वरसँग डराउँछु, लो एकदमै विश्वास छ भनेर जासुसलाई नबचाएको भए के हुन्थ्यो उनी पनि? तर उनले जासुसलाई बचाएको कुरा हामी पाउन सक्दछौँ। त्यसकारण प्रियहरू, हामी हियरिङ मात्र होइन, होइन, हामी सुन्ने मात्र होइन, डुअर पनि हुनुपर्छ, काम गर्ने पनि हुनुपर्दछ, हो। यहाँ त्यसकारण अब अस्ति नै पनि हामीले हेऱ्यौँ कि विश्वास चाहिँ सुनाइबाट आउँछ भन्ने कुरा हो। अब यो दुई अध्याय तपाईँले पढ्नुहोला, किनभने हामी यहाँ सबै डिटेलमा हेर्दैनौँ। दुई अध्याय तपाईँले पढ्नुभयो भने यो राहाबले के गरिन्, कसरी जासुसहरूलाई बचाइन्, कसरी ती जासुसहरू बाँचे, त्यस पछाडि के घटना भयो, उनी कसरी बाँचिन् भन्ने कुराहरू, यावत कुराहरू देखाउँदछ, होइन? अब त्यतिखेरको समयमा यो मिडल इस्टतिर, होइन, यो पाहुनाहरूलाई सुरक्षा दिने, बचाउने कल्चर चाहिँ एकदमै त्यो के भन्ने, अब त्यसलाई त्यस्तो प्रकारको संस्कृति थियो, संस्कार थियो, होइन? त्यसकारण हामीले पछि यो राजाहरूको घटना हेर्न सक्छौँ, होइन? लुतको, त्योभन्दा अगाडि लुतको घटनालाई हेर्न सक्छौँ, हो, त्यस्तो प्रकारको थियो। अनि यो काम नराम्रो गरे तापनि, यो अनैतिक काम गरे तापनि वास्तवमा यो स्त्रीको परमेश्वरप्रतिको विश्वास, परमेश्वरका जनहरूप्रतिको विश्वास चाहिँ एकदमै भक्तिपूर्ण थियो। अब यो स्त्रीले के पनि गर्न सक्थ्यो भने उनीहरूलाई लुकाएर अनि ए आऊ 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 यहाँ आइरहेछ इजरायली, मार भन्न पनि सक्थ्यो, होइन? तर उनले सनपाटको डाँठहरूमा लुकाएर, हो, छैन भनेर उनीहरूलाई बचाएको घटना हामी पाउन सक्दछौँ। ए त्यसो भए यो त ढाँट रहेछ त, ढाँट्न पनि हुने रहेछ त भन्ने कुरा पनि कतिचोटि आउँछ, होइन? तर परमेश्वरले पनि यो स्त्रीलाई त्यो प्रकारको कन्सिडर गर्नुभएको छ। उसको त्यो ढाँटाइलाई परमेश्वरले सामान्य रूपमा लिनुभएको छ। तैँले ढाँटिस्, अब मृत्यु भन्नुभएको छैन, किनकि परमेश्वरको उद्देश्यमा उनी अगाडि बढ्दै थिइन्, परमेश्वरको मानिसहरूलाई उनले सुरक्षा दिँदै थिइन्। त्यसकारण प्रियहरू, अब यो एक प्रकारले अहिले हामीले जासुस नै त गर्न मिल्दैन, होइन, जासुस गर्दैनौँ, तर यो अर्थमा हेर्ने हो भने हामीले कुनै पनि परमेश्वरको सन्देशलाई लिएर जान सक्दछौँ, होइन? दुष्टका अखडाहरूमा तपाईँ र हामी प्रभुको सेवा गर्न सक्दछौँ। त्यो जासुसी नै त होइन, तर परमेश्वरको काम। जब तपाईँ बढ्नुहुन्छ, सुरक्षा दिने चाहिँ कसको काम रहेछ? परमेश्वरको काम। जब तपाईँ प्रभुको काममा जानुहुन्छ, यी मानिसहरू पनि परमेश्वरको मिसनलाई लिएर गएका थिए, यहोशूले अराएको कुरालाई लिएर गएका थिए, परमेश्वरको आज्ञा, अब तिमीहरूलाई त्यो देश दिन्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञालाई पुरा गर्नुको निम्ति उनीहरू बढिरहेका थिए। अनि यस्तो डरलाग्दो समयमा पनि परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभएको कुरा हो। त्यसकारण प्रियहरू, परमेश्वरको मिसनलाई जब तपाईँ बोकेर जानुहुन्छ, परमेश्वरको सन्देशलाई जब तपाईँ बोकेर जानुहुन्छ, परमेश्वरको सेवालाई जब तपाईँ बोकेर जानुहुन्छ, सुरक्षा दिने कसको काम हो? परमेश्वरको। यसकारण परमेश्वरको सेवालाई बोकी जान हामी नडराउँ। अब यो एउटा स्त्री हो, तर यसले धेरै महान काम गरेकी छ। आफ्नो परिवार, आफ्नो जात भाइ, आफ्नो आफन्तहरू जति पनि त्यो घरमा आएका थिए सबैलाई त्यो स्त्रीले बचाएको छ। त्यसकारण प्रिय दिदीबहिनीहरू, तपाईँ आफूलाई कमजोर नठान्नुहोस्। परमेश्वरले तपाईँद्वारा पनि काम गर्नुहुन्छ, होइन? त्यसकारण कतिचोटि हामी आफैलाई अबला ठान्छौँ, एकदमै कमजोर ठान्छौँ, तर त्यही स्त्री जे एउटा कमजोर, तीमाथि चरित्रहीन भएकी स्त्री, परमेश्वरले ऊद्वारा ऊ मात्रै होइन उसको परिवारलाई बचाउनु भयो। यसकारण एउटा खण्ड पढ्नेछौँ हामी, यर्मिया 31:22 पढिदिनुहोस् त एकजनाले। यर्मिया 31:22। हजुर हुन्छ, पाउनुभयो भने जसले पढ्दा पनि हुन्छ।
हे विश्वासघाती छोरी, तँ कहिलेसम्म यताउता बसिरहन्छेस्? परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुहुनेछ। एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ।
अन्तिमको खण्ड फेरि पढ्नुहोस् त, अन्तिम
एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ।
अझै एकचोटि।
एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ।
एउटी स्त्रीले के भन्यो? प्रिय दिदीबहिनी, यो भन्दा दाजुभाइको अलिक चित्त दुख्ला, र मैले अन्दाजी गरेको नि, धेरै परिवार चाहिँ दिदीबहिनीको प्रार्थनाबाट बाँचेको छ है। Don't mind गर्नु होला दाजुभाइहरू, तर धेरै परिवार अन्दाजी गर्दाखेरि दिदीबहिनीको, तपाईँको मिसेसको दिदीबहिनीको प्रार्थनाद्वारा बाँचेको छ। किनकि हामी दाजुभाइहरू धेरैजना उप्पर खुट्टी लाएर सुत्ने प्रकारको छौँ, हो। प्रार्थना कम, गफ धेरै। ए यसले त हगार्यो अर्कोचोटिदेखि नभन्नु होला, होइन? यसको मतलब तपाईँ र हामी बढ्नै पर्छ। धेरै धेरै परिवार त दिदी बहिनीले पहिले विश्वास गरेर अनि पछि दाजुभाइ ल न तिमी गएको ठाउँमा म पनि जान्छु भनेर आएको होइन। प्रभुको एक दुईचोटि चुटाइ पाएपछि, त्यो चुटाइ नपाएको भए त अहिलेसम्म जिउका थियौँ, तर दुई चारचोटि चुटाइ पाएपछि चाहिँ भएन, तिमी पो सही रहेछ भनेर होइन पछ्याएको। त्यस कारणले यहाँ के भन्छ, एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। उसको चरित्र के थियो? विश्वासघाती, होइन, यताउता गरिबस्ने। तर अब परमेश्वरले एउटा नयाँ कुरो गर्नुहुनेछ। त्यो चाहिँ के हो? अब स्त्री भन्ने बित्तिकै इजरायलमा कमजोर पात्र हो प्रियहरू, एकदमै त्यो नगन्य पात्र हो। अब यसको मतलब तपाईँ कमजोरबाट पनि, तपाईँ दाजुभाइबाट, तपाईँ दिदीबहिनीबाट, जसले आफूलाई कमजोर ठान्नुहुन्छ, तपाईँबाट परमेश्वरले महान काम गर्नुहुन्छ। परमेश्वरले अरूलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले अरू घरानालाई सुरक्षा दिनुहुन्छ। यसकारण प्रियहरू, तपाईँ र म विश्वासमा खडा हुनुपर्छ। यो राहाब स्त्री थिए, तर उनको विश्वासद्वारा परमेश्वरले उनको घराना, उनको आफन्तजन, त्यहाँ पुरुषहरू, उनको बुवाहरू, धेरै मानिसलाई बचाउनु भयो। के आज तपाईँ परमेश्वरको विश्वासमा, परमेश्वरको सेवामा त्यो प्रकारले राहाब जस्तै खडा हुन चाहनुहुन्छ? परमेश्वरले तपाईँद्वारा काम गर्नुहुन्छ। प्रिय दाजुभाइहरू तपाईँद्वारा काम गर्नुहुन्छ, प्रिय दिदीबहिनीहरू तपाईँद्वारा परमेश्वरले काम गर्नुहुन्छ। किनकि तपाईँ खडा हुनुपर्छ, काम चाहिँ गर्ने को हो? परमेश्वर हो। उनीहरूले त्यो पर्खाललाई 1 2 3 होस्टेमा हैसे भनेर ठेलेको होइन, कराउँदै दिएको त आँखा चिम्मा गरेर प्रभुको महिमा होस्, हालेलुया, गुडु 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 आवाज आयो। के हो ल पर्खाल त ढल्दैछ, को भाइ?
आक्रमणद्वारा। जब तपाईँ विश्वासमा स्थिर रहनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। तपाईँको पर्खालहरूलाई भत्काउने परमेश्वर हुनुहुन्छ। तपाईँद्वारा सुरक्षा दिने परमेश्वरले काम गर्नुहुन्छ। किनकि यहाँ एउटा कमजोर पात्र, एउटा स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ भनेको छ। प्रियहरू, त्यसकारण हामी सबै जागौँ। तपाईँ आफूलाई कमजोर, एकदमै असहाय, एक्लोपन, गरिबी त्यस्तो प्रकारको सम्झिनुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। किनकि राहाबको साथमा परमेश्वर हुनुहुन्थ्यो अनि उनले जीवन पाए। वास्तवमा उनले जीवन मात्रै पाएनन्, अरू धेरैलाई जीवन दिए। अनि उनी वास्तवमा सोलोमनसँग विवाह गरे, जहाँबाट बोअज हुँदै यिशै हुँदै दाउद आए। अनि येशू ख्रीष्टको एउटा बुढी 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 हजुरआमा बन्न पुगे। कति आशिषको कुरा, एउटा अन्य जाति स्त्री, एउटा वेश्या, एउटा नैतिकतामा गिरेको स्त्री जब परमेश्वरमा विश्वास गरी परमेश्वरमा खडा भई परमेश्वरले ऊद्वारा महान काम गर्नुभयो। कि तपाईँ पनि प्रियहरू परमेश्वरमा जब आफ्नो विश्वासमा स्ट्यान्ड लिनुहुन्छ, चुनौती आउँछ प्रियहरू, किन आउँदैन? गाह्रो अप्ठ्यारो परिस्थिति आउँछ। यो स्त्रीले त्यस पछाडि तपाईँले 2 अध्यायतिर हेर्नुभयो भने त्यो रातो डोरी जुन चाहिँ त्यो दुईजनालाई खसालेकी थियो त्यो बाँधिराखेको थियो, होइन? त्यसै त ऊ वेश्या, तीमाथि के छ? रातो डोरी छ। अब मानिसहरूले के भन्न थाले, अब यसले चाहिँ बिजनेस बढाउने भई, होइन? के यसले डोरी झुन्डाइराखेको हामीलाई थाहा छ त यो त्यस्तो भनेर बर्बादै गर्ने पर्यो, समाजको नाक काट्नै पर्यो भनेर मानिसहरू अनुहार छोप्दै हिँड्थे। किन? किनकि उसको चरित्र चाहिँ एउटा वेश्यावृत्ति हो। मानिसहरूले जान्दथे। तीमाथि त्यो डोरी झुन्ड्याउने त्यो त मान्छेले देख्ने हो नि त, होइन? जासुसीहरूले देख्नु पर्यो पछि आउँदाखेरि, अनि उसले देख्ने ठाउँमा झुन्ड्याएकी थिए। तर त्यो भित्रको रहस्य चाहिँ उसलाई मात्रै थाहा थियो। यसकारण प्रियहरू, तपाईँ विश्वासमा बढ्दै गर्दा तपाईँको परिवारले, तपाईँको समाजले, तपाईँको को कोले के अर्थ लगाउन सक्ला, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको विश्वासमा बढिराख्नुहोस्। आमेन। परमेश्वरसँगको विश्वासमा बढिराख्नुहोस्। किनकि मानिसले अब यसले के अरे बिजनेस बढाउने भई, अब यसले उ जेसुकै होस्, उसले परमेश्वरको प्रतिज्ञालाई पर्खिराखेको थियो, परमेश्वरको समयलाई पर्खिराखेको थियो। त्यस पछाडि जब परमेश्वरको समय आयो, उसको घराना बाहेक त्यो यरीहो सहरको कोही पनि बाँचेन प्रियहरू। यसकारण तपाईँ आफ्नो विश्वासमा, परमेश्वरसँगको विश्वासमा बढिराख्नुलाई म उत्साह दिन चाहन्छु। अनि त्यो डोरी चाहिँ ख्रीष्टको रगत भनेर कतिजनाले बाइबल विद्वानहरूले व्याख्या गर्छ। मतलब तपाईँ र हामीले बुझ्नुपर्ने चाहिँ येशू ख्रीष्टद्वारा तपाईँ र म बचाइन सक्छौँ। ख्रीष्टद्वारा तपाईँ र म बचाइन सक्छौँ। ख्रीष्टद्वारा तपाईँ र म बढ्न सक्छौँ। किनकि हामीले विश्वास गरेको चाहिँ कर्महरूद्वारा होइन। एफिसी 2:8 त्यही भन्छ, तिमीले कर्महरूद्वारा होइन तर अनुग्रहमा विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, मुक्ति पाएका छौ। हामीले हिब्रू 12तिर हेऱ्यौँ भने 12:2तिर होला होइन, हाम्रो विश्वासको सुरुवात गर्नुहुने येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र हामीमा कतिचोटि अप्ठ्यारो परिस्थितिहरू आउँदछ, चुनौतीहरू आउँदछ, बाधाका पर्खालहरू आउँदछ। तर जब तपाईँ बढ्नलाई निश्चय गर्नुहुन्छ, जब तपाईँ अगाडि पाइला टेक्नलाई निश्चय गर्नुहुन्छ, परमेश्वरले नै अगाडिको बाटोहरू सहज बनाउँदै लानुहुन्छ। किनकि त्यो परमेश्वरको काम हो। तपाईँ र म चाहिँ विश्वासमा खडा हुनु हो प्रियहरू। त्यसकारण तपाईँ यदि विश्वास गर्नुहुन्छ भने तपाईँको पर्खालहरू भत्काउन, तपाईँका बाधाहरू फुकाल्न, तपाईँका जुवाहरू भाँच्न परमेश्वर तयार हुनुहुन्छ। किनकि त्यो पर्खाललाई उनीहरू विश्वासमा मात्रै अडिए प्रियहरू, उनीहरूले मेहनत गरेको होइन, उनीहरूले हातले ठेलेको पनि होइन, परमेश्वरले नै त्यो पर्खाललाई लडाउनु भयो। यसकारण तपाईँ आफ्नो विश्वासमा बढ्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ, तपाईँको बाधाहरू अवरोधहरू हटाउनुहुन्छ। अब म एउटा कुरा भनेर हामी केही समय प्रार्थना गर्नेछौँ। यो 2025लाई यस्तो प्रकारको हामी वर्ष बनाऊ। तपाईँलाई यस्तो प्रकारको एउटा अनुभूति होस्, यो वर्ष सकिँदै जाँदा साँच्ची नै मेरो विश्वासले मेरो शक्तिभन्दा महान काम परमेश्वरले गर्नुभयो। आमेन। त्यसकारण तपाईँले जब यो 25को अन्तिममा हेर्दाखेरि मैले विश्वास गरेँ, जुन विश्वासले मैले गर्न सक्ने भन्दा, मेरो क्षमता भन्दा महान काम गर्यो, त्यो प्रकारको वर्ष यो 2025लाई हामी बनाऊ प्रियहरू। परमेश्वरले यहाँको विश्वासमा, यहाँहरू परमेश्वरमा बढ्ने कुरामा, परमेश्वरमा हुर्कने कुरामा, परमेश्वरको उपस्थितिमा जाने कुरामा, विश्वासलाई अझ मजबुत बनाउने कुरामा पवित्र आत्माले तपाईँ सबैलाई सहायता गर्नुभएको होस्। हामी जोरदार भन्नेछौँ आमेन। त्यसकारण प्रियहरू, म यो अन्तिम शीर्षक भनेर अन्त्य गर्नेछु। तपाईँ भित्रको सही विश्वासले तपाईँको शक्तिभन्दा ठुलो काम गर्नेछ। हामी भन्नेछौँ आमेन।